रेमिट्यान्स बढेपछि के नेपालको आर्थिक सङ्कट हटेको हो? गत वर्षको साउनमा 92 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएकोमा यो वर्षको साउनमा 116 अर्ब रुपैयाँ भित्रिएको छ। यो अहिले सम्मकै कीर्तिमान हो। कोभिड महामारीका कारण 2 वर्ष जति रेमिट्यान्समा प्रभाव पर्यो। त्यसबेला केही विज्ञले नेपाल पनि श्रीलङ्काको जस्तो खराब आर्थिक अवस्थामा पुग्ला कि भनेर चिन्ता व्यक्त गरेका थिए। रेमिट्यान्स बढ्नुको कारण के हो त? नेपाल राष्ट्र ब्याङ्कका सहप्रवक्ता डाक्टर डिल्लीराम पोखरेलका अनुसार विदेश जाने नेपाली कामदारको सङ्ख्या विगत एक वर्षमा उल्लेखनीय रूपमा बढ्यो। त्यसको प्रभाव रेमिट्यान्स आयमा परेको छ। अर्को भनेको औपचारिक माध्यमबाट रेमिट्यान्स पठाउने प्रवृत्ति बढेको हुन सक्छ। नेपालबाट धेरै श्रमिकहरू जाने मुख्य मुलुकहरू संयुक्त अरब एमिरेट्स, मलेसिया, साउदी अरब, कतार र कुवेत हुन्। नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा भन्छन्, कोभिडपछि जसरी ठूलो सङ्ख्यामा नेपालीहरू विदेशिए त्यसको परिणाम हो रेमिट्यान्स वृद्धि। हामीलाई यसको के फाइदा हुन्छ? रेमिट्यान्स आय बढेसँगै नेपाल राष्ट्र ब्याङ्कको विदेशी मुद्रा सञ्चितमा निकै सुधार आएको छ। यसपालिको साउन मसान्तमा देशको ढुकुटीमा विदेशी मुद्राको सञ्चित अमेरिकी डलरको हिसाबमा 11 अर्ब 85 करोड पुगेको छ। त्यो भनेको नेपालको 10 महिनाको कुल आयात धान्न पर्याप्त हो। देशमा कम्तीमा करिब 7 महिनाको आयात धान्ने विदेशी मुद्रा सञ्चित हुनुलाई राम्रो मानिन्छ। देशको आम्दानी र खर्चबीचको भुक्तानीको सन्तुलन झन्डै 33 अर्ब रुपैयाँले नाफामा पुगेको छ। अघिल्लो साउनमा यो 20 अर्बले घाटामा थियो। यसमा बचत कति हुन्छ त? नेपाल राष्ट्र ब्याङ्कले केही वर्ष अगाडि गरेको अध्ययनले झन्डै 20% घर परिवारको आम्दानी मात्र रेमिट्यान्स रहेको देखाएको थियो। उक्त अध्ययनले आयको 1/4 रकम ऋण तिर्न र अर्को 1/4 दैनिक उपभोगका लागि प्रयोग हुने देखाएको थियो। त्यस्तै करिब 10% स्वास्थ्य शिक्षामा र झन्डै 28% बचत हुने उक्त अध्ययनले देखाएको थियो। नेपाल राष्ट्र ब्याङ्कका सहप्रवक्ता डाक्टर डिल्लीराम पोखरेलका अनुसार धेरैजसो श्रमिक तल्लो वर्गका हुन्छन् र उनीहरू केही आम्दानी हुनासाथ पढाइ लेखाइ, स्वास्थ्य, उपभोग तथा ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा घर घडेरी जोड्न प्रयोग गर्छन्। रेमिट्यान्स आम्दानी वृद्धि भइरहे पनि समग्र बचत निकै न्यून भएकाले धेरै पैसा उपभोगमै खर्च हुने अवस्था छ। तैपनि अहिलेको समयमा यो नेपालका लागि आर्थिक रूपमा राम्रो अवस्था मानिएको छ। यस्तै जानकारीमूलक भिडियोका लागि बीबीसी न्युज नेपालीलाई सब्सक्राइब गर्नुहोला।